जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। आमोसको पुस्तक, आमोस 1 अध्याय। इजरायलका छिमेकीहरूमाथि परमेश्वरको न्याय। तकोमा बस्ने गोठालाहरूमध्येका एकजना आमोसका वचन। यहुदाका राजा उजिह र यहोआसका छोरा इजरायलका राजा यारोबामका पालामा भूकम्पका 2 वर्ष अघि इजरायलको विषयमा तिनले देखेका कुरा यिनै हुन्। तिनले भने, परमप्रभु सियोनबाट गर्जनुहुन्छ र उहाँ यरूशलेमबाट गर्जनको चर्को आवाज गर्नुहुन्छ। गोठालाहरूका खर्कहरू र कर्मेलको टाकुरो सुक्छन्। परमप्रभु यसो भन्नुहुन्छ, दमस्कसका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले गिलादलाई फलामको दाँते घनले दाइँ गरेको हुनाले म हजायलको घरमा आगो पठाइदिनेछु र त्यसले बेन हददका किल्लाहरू भस्म पार्नेछ। म दमस्कसको मूल ढोका भाँचिदिनेछु, आबनको उपत्यकामा त्यसको राजालाई र बेथ आदनमा राजदण्ड लिनेलाई सर्वनाश गर्नेछु। आरामका मानिसहरू निर्वासित भएर कीरमा जानेछन्, परमप्रभुले भन्नुहुन्छ। परमप्रभु येशू भन्नुहुन्छ, गाजाका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सम्पूर्ण समुदायहरूलाई एदोमको हातमा सुम्पिदिनलाई कैद गरेर लग्यो। म गाजाका पर्खालहरूमा आगो पठाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। म अस्दोदको राजालाई र अस्कलोनको राजदण्ड लिनेलाई सर्वनाश पार्नेछु। म एक्रोनको विरुद्धमा मेरो हात चलाउनेछु, जबसम्म पलिस्तीहरू आखिरीसम्म मर्ने छैनन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, टुरोसका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सम्पूर्ण समुदायहरूलाई एदोमको हातमा सुम्पिदिएको हुनाले र दाजु भाइहरूले आपसमा बाँधेको करारको सम्झना नगरेकोले म टुरोसका पर्खालहरूमा आगो पठाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म गर्नेछन्। परमप्रभु यसो भन्नुहुन्छ, एदोमका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सबै दयालाई रोकेर एउटा तरबार लिई आफ्ना भाइहरूलाई खेदेको हुनाले र त्यसको रिस निरन्तर दन्किरहेको र आफ्नो क्रोध सधैँसम्मको लागि जलिरहेकोले म तेमानमा आगो पठाइदिनेछु र त्यसले बोज्राका किल्लाहरू भस्म पार्नेछन्। परमप्रभु यसो भन्नुहुन्छ, अम्मोनका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले आफ्ना सात सिमाना बढाउनलाई गिलादका गर्भवती स्त्रीहरूका पेट तरबारले चिरेको हुनाले म रब्बाका पर्खालहरूमा आगो लगाइदिनेछु र त्यसले त्यसका किल्लाहरू त्यस लडाईँको दिनमा होहल्लासँग त्यो प्रचण्ड आँधी बेहेरीको दिनमा भस्म पार्नेछ। त्यसको राजा निर्वासनमा जानेछ, त्यो र त्यसका अधिकारीहरू सबै, परमप्रभु भन्नुहुन्छ। आमोस 2 अध्याय। परमप्रभु यसो भन्नुहुन्छ, मोआबका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले एदोमको राजाका हड्डीहरू जलाएर चुन बनाएका हुनाले म मोआबमा आगो पठाइदिनेछु र त्यसले किरियातका किल्लाहरू भस्म पार्नेछ। मोआब चाहिँ खैला बैला, ठुलो युद्ध ध्वनि र तुरहीको स्वरमा नष्ट हुनेछ। म त्यसको शासक र त्यसका सबै अधिकारीहरूलाई सर्वनाश गर्नेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, यहुदाका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले परमप्रभुको व्यवस्थालाई अस्वीकार गरेका हुनाले र उहाँका विधिहरू पालन नगरेकाले म तिनीहरूका पिता पुर्खाहरूले पछ्याएका झुटा देवताहरूद्वारा तिनीहरू भ्रममा परेका हुनाले म यहुदामा आगो पठाइदिनेछु र त्यसले यरूशलेमका किल्लाहरू भस्म पार्नेछ। इजरायलमाथि न्याय। परमप्रभु यसो भन्नुहुन्छ, इजरायलका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले धर्मात्माहरूलाई चाँदीमा र दरिद्रहरूलाई एक जोर जुत्तामा बेच्छन्। तिनीहरू गरिबहरूका टाउकामाथि भूमिको धुलोमा झरे झैँ कुल्चन्छन् र पीडितहरूको न्यायलाई नामन्जुर गर्छन्। बुवा र छोरो एउटै तरुणी कहाँ गएर मेरो पवित्र नाउँ अपवित्र गर्छन्। तिनीहरू हरेक वेदीको छेउमा बन्धकका लुगाहरूमा सुत्छन्। जरिमाना स्वरूप पाएको दाखमद्य आफ्नो देवताको मन्दिरमा खान्छन्। मैले तिनीहरूका सामुबाट एमोरीलाई सर्वनाश गरिदिएँ, जसले अग्लाई देवदारूको र बल चाहिँ फलाटका रुखको जस्तै थियो। मैले त्यसका माथितिरका फल र त्यसका तलतिरका जरा नष्ट पारिदिएँ। एमोरीहरूको देश दिनलाई मैले तिनीहरूलाई मिश्रदेखि निकालेर ल्याएँ र मरुभूमिमा 40 वर्ष डोर्याएँ। त्यसबाहेक मैले तिमीहरूका छोराछोरीहरू मध्येबाट अगमवक्ताहरू र तिमीहरूका जवान मानिसहरूबाट नाजिरीहरू खडा गरेँ। हे इस्राएलका मानिसहरू हो, के यो कुरा सत्य होइन? परमप्रभु भन्नुहुन्छ, तर तिमीहरूले नाजिरीहरूलाई दाखमद्य पिउन लायो र अगमवक्ताहरूलाई अगमबाणी नभन भनी आज्ञा दियो। हेर त, अब म तिमीहरूलाई अन्न भरिएको गाडाले किचे झैँ किच्नेछु। वेगसित दगुर्नेले उम्कन पाउने छैन र बलियाले आफ्नो बल प्रयोग गर्न सक्ने छैन। न त शक्तिशालीले आफ्नो प्राण बचाउन सक्नेछ, धनु चलाउने खडा हुने छैन र फुर्तीसित दगुर्नेले आफैलाई बचाउन सक्ने छैन। न त घोडामा सवार हुनेले आफ्नो प्राण बचाउन सक्छ। सबैभन्दा साहसी योद्धाहरू पनि त्यस दिन नाङ्गै भाग्नेछन्, परमप्रभु भन्नुहुन्छ। आमोस 3 अध्याय। इजरायलको विरुद्धमा साक्षीहरू बोलाइएका। हे इजरायलका मानिस हो, परमप्रभुले तिमीहरूका विरुद्धमा भन्नुभएको यो वचन सुन, अर्थात् मिश्र देशबाट मैले ल्याएका सारा परिवारका विरुद्धमा। पृथ्वीका सबै परिवारहरूमध्ये मैले केवल तिमीहरूलाई मात्र चुनेको छु। यसै कारण तिमीहरूका सबै अधर्मका लागि म तिमीहरूलाई दण्ड दिनेछु। के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? के शिकार नभएका झाडीमा सिंह गर्जन्छ र? केही फेला नपारिकन त्यो आफ्नो ओडारमा ड्वाडुर गर्छ र? के भुइँमा पासो नथापिकनै चरो त्यसमा पर्छ र? के समात्नलाई केही नभएसम्म धरा भुइँबाट माथि उछिटिन्छ र? कुनै सहरमा के तुरही फुकेपछि मानिसहरू डराउँदैनन् र? परमप्रभुले नपठाउनु भएसम्म के कुनै सहरमा विपत्ति आउँछ र? निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। सिंह गर्जेको छ, को डराउँदैन? परमेश्वर बोल्नुभएको छ, कसले अगमबाणी नबोली छोड्दैन र? अश्दोदका किल्लाहरू र मिश्र देशका किल्लाहरूलाई घोषणा गर। सामरियाका पहाडहरूमा तिमीहरू भेला हो। त्यहाँभित्र भएको ठुलो खैला बैलालाई र त्यसका मानिसहरूका बीचमा भएको अत्याचारलाई हेर। परमप्रभु भन्नुहुन्छ, तिमीहरू ठिक काम गर्न जान्दैनन्। तिनीहरू लुट र डकैतीका माल आफ्ना किल्लाहरूभित्र सञ्चय गर्छन्। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एकजना शत्रुले देशलाई चढाइ गर्नेछ, त्यसले तेरा गढीहरूलाई नाश गर्नेछ र तेरा किल्लाहरू लुट्नेछन्। परमप्रभु यसो भन्नुहुन्छ, जसरी गोठालोले सिंहको मुखबाट खुट्टाका दुई हड्डी अथवा कानको एक टुक्रा मात्र छुटाउँछ, त्यसरी नै सामरियामा पलङको किनारमा र आफ्ना गद्दीका कुनामा बस्ने इजरायलीहरू छुटाइनेछन्। यो सुन र याकूबका घरानाको विरुद्धमा यो गवाही देऊ। सर्वशक्तिमान परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ, जुन दिनमा इजरायललाई त्यसका पापहरूका लागि दण्ड दिनेछु, म बेथेलका वेदीहरूलाई सर्वनाश गर्नेछु र वेदीका सिंहहरू च्वाट्टै काटिएर भुइँमा खस्नेछन्। म हिउँदमा बस्ने निवास स्थान र गर्मीमा बस्ने निवास स्थान दुवै सर्वनाश गर्नेछु र हस्ती हाडले सिँगारिएका घरहरू नष्ट हुनेछन् र भवनहरू भत्काइनेछन्, परमप्रभु भन्नुहुन्छ। आमोस 4 अध्याय। इजरायल परमेश्वरतिर फर्की नआएका। हे सामरिया डाँडामा बस्ने बासानका गाई हो, तिमी स्त्रीहरू जो गरिबहरूलाई थिचोमिचो गर्दछौ र दरिद्रहरूलाई पेल्दछौ र आफ्ना पतिहरूलाई भन्दछौ, हामीहरूलाई केही पिउनलाई ल्याइदिनुहोस्। तिमीहरू यो वचन सुन। परमप्रभु परमेश्वरले आफ्नो पवित्रताद्वारा यो शपथ खानुभएको छ। हेर, समय निश्चय नै आउनेछ जब तिमीहरूलाई अङ्कुशले र तिमीहरूका बाँकी रहेकाहरूलाई बल्छीले समातेर लगिनेछ। तिमीहरू हरेक जना पर्खालका धाँधाहरूका बीचबाट भएर सोझै जानेछौ र तिमीहरू हर्मोनतिर फ्याँकिनेछौ, परमप्रभु भन्नुहुन्छ। बेथेलमा गएर पाप गर, गिलगालमा गएर अझ धेरै पाप गर। बिहानै पछि तिमीहरूका भेटी ल्याऊ र प्रत्येक तेस्रो वर्षमा आफ्नो दशांश ल्याऊ। खमिर हालेको रोटी धन्यवाद बलि चढाओ र स्वेच्छा बलिका लागि धाग लगाउँदै हिँड। तिनको कारणले घमण्ड गर, किनकि तिमी इजरायली हौ, तिमीहरूलाई त्यसै गर्न मनपर्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मैले हरेक सहरहरूमा तिमीहरूलाई रित्तो पेट र हरेक नगरमा रोटीको अभाव पारिदिएँ, तापनि तिमीहरू मतिर फर्केर आएका छैनौ, परमप्रभु भन्नुहुन्छ। कटनी गर्ने समय अझै अरू 3 महिना बाँकी रहँदै मैले तिमीहरूबाट वर्षा रोकेँ। मैले एउटा नगरमा वर्षाको पानी पठाइदिएँ, तर अर्कोमा पठाइन। एउटा खेतमा पानी पर्यो, अर्कोमा केही पनि परेन र त्यो सुक्यो। मानिसहरू नगर नगर हुँदो पानीको लागि धर्मरिँदै हिँडे, तर पिउनलाई यथेष्ट पाएनन्। तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले धेरैपल्ट तिमीहरूका बगैँचा र तिमीहरूका दाखबारीमा रोग र ढुसीद्वारा प्रहार गरेँ। तिमीहरूको नेबेरा र भद्राक्षका रुखहरूलाई सलहहरूले सखा पारे, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूका बीचमा मिश्र देशलाई गरे झैँ रूढीहरू पठाएँ। मैले तिमीहरूका जवान मानिसहरूलाई तिमीहरूले पक्रेर ल्याएका घोडाहरू समेत तरबारले मारे र तिमीहरूका छाउनीको दुर्गन्ध तिमीहरूका नाकसम्मै भरिदिए, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूमध्ये कतिजनालाई सदोम र गमोरालाई जस्तै गरी ध्वंस पारिदिएँ। तिमीहरू जलिरहेको आगोबाट झिकेको अगुल्ठा जस्तै थियौ, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। यसकारण हे इजरायली हो, म तिमीहरूलाई यसो गर्नेछु। म यसो गर्न लागेको कारणले हे इजरायली हो, तिमीहरूका परमेश्वरसित भेट गर्न तिमीहरू तयार हौ, जसले पर्वतहरूको आकार बनाउँछ, बतास सिर्जना गर्छ, मानिसहरूलाई आफ्ना विचार प्रकट गर्छ, प्रभातलाई अन्ध्यारो पार्छ र पृथ्वीका अग्ला अग्ला ठाउँहरूमा हिँड्छ। सर्वशक्तिमान परमप्रभु परमेश्वर उहाँको नाउँ नै हो। आमोस 5 अध्याय। विलाप र पश्चातापको आह्वान। हे इजरायलका घराना हो, तिमीहरूका विषयमा मैले गरेको यो विलाप सुन। कन्याकेटी इजरायल फेरि कहिल्यै नउठ्ने गरी लोटेकी छ। त्यो आफ्नै देशमा त्यागिएकी छ, त्यसलाई उठाउने कोही छैन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन सहरबाट इजरायलको निम्ति 1000 जना बाहिर निस्कन्छन्, त्यसमा 100 मात्र रहन्छन्। 100 जना बाहिर निस्कनेका 10 जना मात्र बाँच्नेछन्। इजरायलका घरानालाई परमप्रभु यसो भन्नुहुन्छ, मलाई खोज र बाँच, बेथेललाई नखोज, गिलगालमा नजाओ, बेर्सेबामा यात्रा नगर, किनकि गिलगाल अवश्य निर्वासनमा जानेछ र बेथेल चाहिँ केही न केहीको हुनेछ। परमप्रभुको खोजी गर र बाँच, नत्र त उहाँ योसेफको घरानामा आगो जस्तै भएर जानुहुनेछ र त्यसले भस्म पार्छ र बेथेलमा त्यो निभाउने कोही हुने छैन। न्यायलाई तितो बनाउने र धर्मलाई माटोमा मिलाउने तिमीहरू हौ। किरकिटी र मृगशिरा तारा समूहलाई सिर्जना हुने र घोर अन्धकारलाई प्रभातकालको उज्यालोमा परिवर्तन गर्नुहुने, दिनलाई अँध्यारो पारेर रात बनाउनुहुने, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनमा खन्याउनुहुन्छ। उहाँको नाउँ परमप्रभु नै हो। उहाँले बलियाको विरुद्ध एक्कासी सर्वनाश ल्याउनुहुन्छ र किल्लाबन्दी गरिएको सहर नाश हुन्छ। न्यायालयमा बसेर हप्काउनेलाई तिमीहरू घृणा गर्छौ र सत्य बोक्नेलाई पनि तिमीहरू घृणा गर्छौ। तिमीहरू कंगालीलाई कुल्चन्छौ र अन्न दिन तिनीहरूलाई करकाप गर्छौ। यसै कारण ढुङ्गाका ठुला ठुला घरहरू तिमीहरूले बनाए तापनि तिमीहरू तिनमा बस्ने छैनौ। तिमीहरूले लहलहाउँदो दाखबारी लगाए तापनि तिमीहरूले तिनका दाखमद्य पिउने छैनौ, किनकि म जान्दछु तिमीहरूका दोषहरू कति धेरै छन् र तिमीहरूका पाप कति ठुला छन्। तिमीहरू धर्मात्माहरूलाई सताउँदछौ र घुस लिन्छौ, न्यायालयमा गरिबहरूलाई न्यायदेखि वञ्चित गर्छौ। यसै कारण बुद्धिमान मानिस यस्तो समयमा चुप लागिरहन्छ, किनकि समय खराब छ। भलाइको खोजी गर, खराबीको होइन, र तिमीहरू बाँचिरहौ।
जब तिमीहरूले भने झैँ सर्वशक्तिमान परमप्रभु परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। खराबीलाई घृणा, भलाइलाई प्रेम गर, न्यायालयमा न्याय कायम राख। सायद सर्वशक्तिमान परमप्रभु परमेश्वरले योसेफका बाँचेकाहरूमाथि कृपा गर्नुहुनेछ। यसकारण परमप्रभु सर्वशक्तिमान परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सबै सडकहरूमा रुवावासी हुनेछ र हरेक चोकमा तिनीहरूले हाय हाय गर्नेछन्। किसानहरू विलाप गर्न र मलामीहरू शोक गर्न बोलाइनेछन्। सबै दाखबारीमा रुवावासी हुनेछ, किनकि म तिमीहरूका बीचबाट भएर जानेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभुको दिन। धिक्कार तिमीहरूलाई जो परमप्रभुका दिनको अति इच्छा गर्दछौ। परमप्रभुको दिनको तिमीहरू किन इच्छा गर्दछौ? त्यो दिन त अन्धकार हुनेछ, उज्यालो होइन। सिंहदेखि भागेर कुनै मानिसको भालुसित भेट भए जस्तो अथवा घरभित्र गएर आराम गर्नलाई भित्तामा हात राख्दा साँपले त्यसलाई डसे जस्तो त्यो दिन हुनेछ। के परमप्रभुको दिन उज्यालो होइन तर अन्धकार हुँदैन र? पटक्कै उज्यालो नभएको निष्पट्ट अन्धकार। तिमीहरूका धार्मिक चाडहरूलाई म घृणा गर्दछु, तिमीहरूका सभाहरू म सहन सक्दिनँ। तिमीहरूले मेरो निम्ति होमबलि र अन्नबलि चढाए तापनि म ती ग्रहण गर्ने छैन। तिमीहरूले चढाएका सबैभन्दा असल मेलबलिमाथि पनि म परवाह गर्ने छैन। तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख। म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न चाहन्न, तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिल्यै नसुक्ने खोला झैँ बगिरहोस्। इजरायलका मानिस हो, के तिमीहरूले उजाड स्थानमा ती 40 वर्षसम्म मलाई पशु बलि र भेटीहरू चढायौ र? तिमीहरूले आफ्नो निम्ति बनाएका राजाको तम्बु, तिमीहरूका मूर्तिहरूको स्थान र तिमीहरूको तारा देव उठाएका छौ। यसकारण दमस्कसदेखि पनि पारी म तिमीहरूलाई निर्वासनमा पठाइदिनेछु, परमप्रभु भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमेश्वर हो। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।